हेलो नमस्ते एन्ड welcome back again. सम्पूर्णलाई फेरि पनि ठागु भ्लग्समा स्वागत छ। न्यू डे न्यू भ्लग लिएर ठागु आइसकेको छु। आज पनि हामी सधैँको जस्तो घुम्न जानेछौँ। घुमेकै भिडियोहरू विशेष बनाउनेछौँ मैले ठागु भ्लग्समा, तपाईँहरूले हेरिरहनु भएकै छ। र पहिला जस्तै फेरि पनि टोकियो जाँदैछौँ। प्रायः मेरो भ्लगहरूमा टोकियो गइरहेको हुन्छ, किनकि म टोकियो भएर चिबामा बस्छु र टोकियो विभिन्न कामले साथीभाइ भेटघाट यताउताको लागि टोकियो गइरहेको हुन्छु र आज पनि त्यसैको लागि जाँदैछौँ। विशेष गरी आज हामी टोकियोमा सायद मैले कपाल काट्छु होला नेपाली दिदीकोमा गएर। त्यहाँ नेपाली दिदीले कपाल काट्नुहुन्छ अरे भन्ने मैले सुनेको छु र सायद त्यहाँ जान्छु र अनि नेपाली रेस्टुरेन्टहरू, पार्कहरू यताउता टोकियो एक्सप्लोर गर्ने नै छौँ र अन्तिमसम्म हेर्नुहोला। र टोकियोमा दुई चारजना केटीहरू पनि भुक्लुक भुक्लुक लड्नेवाला छ आज ठागु भ्लग्स पुगेपछि। अन्तिमसम्म हेर्नुहोला त। Let's see.
पनि चल्दै रहेछ यहाँ।
DJ Man Surya.
हामीले खेत कोदालीले खान्छ, यिनीहरूले त डोजरले पो खाँदो रहेछ हौ। आमामा, डोजरले खेत खान्छ, डोजर ल्याएर।
Finally we arrived Tokyo Nippori स्टेसनमा झरिसकेको छौँ। सो अब हामी यहाँबाट निस्किन्छौँ, फेरि ट्रेन चेन्ज गरेर अर्कै ठाउँमा जानेछौँ। यो उयो निप्पोरी स्टेसन।
निपुरी स्टेसनबाट हामी जाँदैछौँ सिन ओकुबुमा। टक्क झरेर लखर लखर हिँड्दैछौँ। यामानोते लाइन हो यता चाहिँ विशेष गरी चल्ने। सो यहाँको मान्छेको भिडहरू आमामामा, यो मान्छेको भिडले टाउको दुख्छ मलाई। यहाँ बाहिर हिँडेको
क्यामेरा खोलेको यही बाजे अगाडि आउँछ हेर। अघि एकैमा नि यही बाजे अगाडि आएको थियो यहाँ नि।
हेर्नुहोस्, यो मान्छेहरूको भिड आमामा कति धेरै मान्छे हो। यहाँ के को लागि चाहिँ जम्मा हुन्छ यो ठाउँमा?
गयो होला
यो ठाउँमा चाहिँ विशेष गरी नेपाली र कोरियन रेस्टुरेन्टहरू चाहिँ बढी हुन्छ। यहाँ कोरियनहरू पनि एकदमै धेरै छ र अनि नेपाली सोहरू जापानिज त हुने नै भएको। विशेष गरी नेपाली रेस्टुरेन्टहरू र नेपालीहरू भेटिने ठाउँ चाहिँ सिनोकुबु हो। यहाँ पसलहरू हिरो हिरो धेरै कुराहरू छौँ।
यहाँ यहाँ यहाँ
एन्ड गाइज, हामी चाहिँ आँगनको सबसे माथि अनि त्यो झ्यालको ठाउँमा बसेको छौँ र यहाँ बाहिरको सिनहरू हेर्दैछौँ। दामी छ। यहाँ कोरियन रेस्टुरेन्टहरू मात्र देख्न सक्नुहुन्छ टन्नै। हेर्नुहोस् त। यतिकैमा अब हाम्रो खाना पनि आइपुग्यो।
हाम्रो चाहिँ यहाँ आँगनको सेट आइसक्यो, आँगन स्पेसल सेट। यहाँ के के छ देख्न सक्नुहुन्छ, मासु, यता तरकारी, भेज, दाल। कति आइटम हो यो? 1 2 3 4 5 6 7 8 9 10 12 आइटम रहेछ त। अनि यता चाहिँ भेज आइटम पनि मिठो होला जस्तो छ। इतादाकिमासु।
द मैले पनि भन्नुपर्ने हो। इतादाकिमासु।
बोलेको
चेन्ज गर्नु रोकेको छैन। जानुहोस्, चेन्ज गर्नुहोस्। दोजो होइन,
मासु खानु,
पिरो रहेछ अचार त।
यो खानु नि, यो
के हो त्यो?
गुन्द्रुक जस्तो।
खानुहोस्। दोजो इतादाइते कुदासाई।
आँगनको टन्न खाना पेट फुट्ने गरी आँगन थाकली सेट खाइसकेपछि आइपुगेँ म यहाँ बिनु दिदीकोमा कपाल काट्न।
यहाँ हामी कपाल काट्दैछौँ। अब दिदीले काटिदिइरहनु भएको छ। सो अझ के होला जस्तो छ हाम्रो कपाल काटेर।
के भन भनेदेखि त बर्बाद हुन्छ नि, मैले यत्रो मेहनत गरेको त अनि र
लास्टसम्म हेर्नु होला कतिको ह्यान्डसम देखिन्छ।
पहिलाको र अहिलेको होइन। दिदीले गफ मात्रै लाग्छ कि साँच्चैकै गरेछ होइन।
दिदी फेरि त्यस्तो ह्यान्डसम नि नबनाउनु है, मेरै भ्युवर्सहरूले चिन्न सकेन भने फेरि
के फेरि भ्युवर्सहरूले चिनेन भने बर्बाद, फेरि अर्कै ठाकुर रहेछ कि क्या भन्ला फेरि।
भिडियो नहेरिदियो भने फेरि स्किप गरेर हिँडिदिन्छ नि।
के जुम गरी गरी ठाकुर नै हो र भन्ला फेरि होइन।
तपाईँले सुरुमा भने जस्तो हो।
के म नि अलि कन्फ्युज भएको कि स्वरले त हो होइन, स्वर किन मैले हेरिरहेको त चिनेँ नि त। मान्छे चाहिँ त्यहाँ अलि मोटो देखेको
अब कपाल चाहिँ काटिसक्यो मेरो। सो यस्तो छ लुक्स। यहाँ लाइन पनि हाल्दैछ यो पछाडि टाटो जस्तो कस्तो देखिन्छ। अब कलर लाउन बाँकी छ। कलर सलर लाएर चाहिँ नि यहाँ यस्तो ऱ्याप गरिदिनु भएको छ दिदीले, पुरै केरा पकाएको जसरी पहेँलो पहेँलो पनि देखिरहेछ, केरा जस्तै पाक्छ होला सायद एकछिनमा। र कफी दिएर राख्नु भएको छ एकछिन कुर्नलाई 20 मिनट लाग्छ अरे। र मलाई फेरि कफी पाएदेखि अरू केही चाहिँदैन। Thank you so much यति मिठो कफी प्रोभाइड गरिदिनु भएकोमा दिदीलाई। अब चाहिँ यो कपाल नि खोल्ने बेला भयो होला।
यो चाहिँ भ्लगमा आउँछ दिदी, युट्युबमा।
हो। यो चाहिँ ओके छ तर म चाहिँ राम्ररी आउनुपर्छ कि भाइ। अलि यस्तो माबा कि क्याले गुरुङ भाषामा भनेको रे कि अरूले बुझ्छ भनेर।
त्यसै राम्रो हुनुहुन्छ नि दिदी।
माबा हालत हौ बेलले छ्याबा मुलसे मुना बिल परि अलिअलि अलिअलि माबा मुल के अरे माबा भए पनि छ्याबा मुना मात्रै भन्ने पार्न पर्यो।
आच्छो त बेले छ्याबा म, बेले छ्याबा म।
ल हेर्नु यस्तो पछाडि पनि पार्नु पर्यो। कति के अरे कति दिनको लाउरे यो के लाउरे हो के कति दिनको लाउरेहरू जान्छ नि छुट्टीमा के पहिलो छुट्टीमा गएको फर्स्ट छुट्टीमा गयो जस्तो यस्तो ह्यान्डसम बनाइदिन्छु।
यो के पहिलो छुट्टी, फर्स्ट छुट्टी।
अब हाम्रो ठाकु भाइलाई चाहिँ ल कस्तो देखेछ गाइजहरू यस्तो भन्दै होला।
लाउरे भएर पहिलोचोटि छुट्टी आउँदा
पहिलोचोटि छुट्टी जाँदाखेरि केटीहरू पुरा गाउँमा त होइन मुलसे नानीहरू पुरा लाइन लाएर हेर्थ्यो।
आमामा
अहिले चाहिँ गाउँघरमा त्यो चलन छ कि छैन होइन, पहिलाको चलन अनुसार त हो कि होइन भने त लाउरे जाँदाखेरि सबै सोल्टिनीहरू पुरा रोदी गाउने भनेर आउँछ के भन्नुपर्छ र आफ्नो गाउँको कल्चर पनि बिर्सिन हुन्छ रुन्छ उहाँ आमामा लाउरेलाई भेट्यो भनेर भने राम्रो राम्रो अनि पुरा सोल्टिनीहरूले साइड हानिहाल्छ भनेर फेरि सोल्टी साँच्चैको सोल्टीको आमा बाहरूलाई पिर पर्छ अर्कोले छुट्याइदिने हो कि भनेर होइन।
ढल्छ नि दिदी, ढल्छ। रुन्छ पो त दिदी अनि। हो नि, हो।
ल साइडतिर पनि ल ल कलर ठिक छ नि ल ल झन् गोरो देखियो अब है।
पछाडि चाहिँ राम्रो छ, पछाडि राम्रो देखिनु भयो। Thank you दिदी, thank you.
ल पन अब लास्टको खिचिदिस् एउटा उसको लास्टको खिचिदिस्।
मनसँग मन बोल्न बाँकी छ, मान्छेको भिडै त हेर्ने हो यहाँ, के छ र जिन्दगी। यही भिडमा म पनि हराइगएको छु। जिन्दगीमा भिड हेर्नु भए केही गर्न सकिएन। अब यो भिडमा यसो हेर्छु, जता देख्छु सोल्टिनी त्यतै कोल्टिनी भनेर हिँड्दैछु म। यता टिलिक्क टल्काएर बाजेको तालु, तालुमा फलेछ आलु। ओ my God, बाबालाई भिड छ त यार। टोकियो बजार जता माया उतै छ नजरा। सिन चाहिँ दामी आइरहेछ। मन्दिर रहेछ यहाँ चाहिँ, निकै बन्द रहेछ आज त मन्दिर पनि। सो इधर बन्द, इधर खानेकुरा खाने के लिए स्टल बना रखा है। इधर इधर हम धूप धूप के बास्ना लेंगे हम।
ए फेरि खाराउने गराउँछ।
हो यो जापानिज भगवान सर्प हो, यो सर्पको जस्तो रहेछ। यो पैसा सैसा चढाउनु भएको रहेछ। 500को कोइन भए भए टिपेर लानुहुन्थ्यो। यो 10 5को रहेछ। सो नटिपौँ होला, 2-4 रुपियाँमा त के इज्जत बेच्नु। यता उइस लेखेर टाँस्यो भने चाहिँ नि उइस पुरा हुन्छ अरे।
उयस लेख्ने होइन, त्यो पैसा हालेर टिपेर अनि त्यो नराम्रो राम्रो चाहिँ यहाँ खन्डाउने हो कि यो चाहिँ लेखेर लेखेर
के हो? ए यहाँ चाहिँ लेख्ने हो, यो चाहिँ उइस लेख्ने रहेछ। सो यहाँ साइकल पनि कुदाउन पाउँछ है। त्यसको कपाल चाहिँ डेन्जर रहेछ। यो मान्छे कत्रो हो यार, मेरो डबल साइजको रहेछ। सो कमल फुलको यहाँ माछा माछाभन्दा धेरै कछुवा रहेछ। एनिवे फुलै फुल छ त यता त, फुलै फुल, बवाल फुल फुले। के नाम थियो? आजिसाई। आजिसाई फुलको चाहिँ सिजन चलिरहेछ यतिखेर। सो जापानमा चाहिँ जहाँ पनि फुलको चाहिँ धेरै के भन्छ संरक्षण गरेको हुँदो रहेछ। यहाँ अब साकुराको बोट, साकुरा गयो, त्यसपछि एउटा यो के फुल फुल्यो, एउटा फुल्यो, त्यसपछि अब आजिसाई फुल्दैछ। सिजन अनुसार फुल फुल्छ। अब यहाँ कमल फुल्छ। सो यत्रो पोखरीभरि कमल छ। यता चाहिँ डुङ्गा, यो हाँसवाला डुङ्गा चलाउने यो पोखरीमा अहिले चाहिँ बन्द भइसकेको छ। यता डेट गरिरहेछ सोल्टा सोल्टिनीहरू त बबाल कुर्सी टेबल राख्दैछ। होइन सरकारले नि कुर्सीमा बस, घुम्न आऊ बस, डेट पनि गर भनेर मिलाएर टक्क पार्क पार्कमा ठक्क कुर्सी ड्याङ ड्याङ राख्थ्यो। रुखको जरामा गर्मीमा पनि बस्न सक्ने। यो ट्याक्स तिरे बापत यस्तो चाहिँ पाउनु पर्यो। यो चाहिँ बवाल छ। यहाँको राम्रो पक्ष भनेको यो लाग्छ। यो हेर्दा कर्कोलो जस्तो देखिआयो। अब यो कमल फुल अब फुल्ने बेला भइसक्यो। यतै यस्तो जिन्दगी अर्काको जोडी हेरेरै जाने भयो, आफ्नो जोडी कहिले बन्दैन, अर्काकै हेरेर जाने भयो। सो तर पनि केही छैन, बिन्दास भइरहेछ। अरूको हेरेरै भए पनि म खुसी भइरहेछु। यता मै जस्तो रहेछ डाँगेहरू, मै जस्तो डाँगेहरू रहेछ, एक्लै एक्लै बिचरा ग्याङ बनाएर। म त अब तलकरी सुम्ले। यो चाहिँ फुलेर भर्खर फुल्न लागेको रहेछ। एउटै रुखमा थरी थरी कलर फुल्दो रहेछ। यस्तो बवाल फुल फुलेछ यार। यही फुल चाहिँ नि कलर हिरो हिरो भएको आजिसाई। दामी, कहाँबाट यहाँबाट कहाँसम्म सेम फुल रहेछ। ट्याक्कै फुल्ने सिजनमा परेछ क्या। फुलै फुलको बगैँचामा मेरो माया। कलर त थरी थरी के, अझै यो त फुल्नै बाँकी रहेछ। सो यो फुल चाहिँ नि 2 दिनमा नै भइसक्यो फुल्न लागेको। कहिलेदेखि त्यो फुल्न थालेको अहिलेसम्म फुलिरह। हो यो बवालै छ। सो यो कहाँसम्म फुलेछ यार। यहाँ पनि रातो फुलेछ फेरि, फुलै फुल छ यार यो पार्कमा। सो यता सोल्टिनीहरू पनि हिँडिरहन्छ यी यस्तो लखर लखर, फुल मात्रै नभएर फुल जस्तै केटीहरू पनि हिँड्छ यो पार्कमा। देख्यो भने फेरि मार्छ, ढुङ्गाले हान्छ, हेर लाग्दैन क्यामेरा खिचेको देख्यो भने। यहाँ मान्छेहरू बसेछ। यहाँ चाहिँ नि पुल काठको डङरङ डङरङ डङरङ, माछै माछा रहेछ यहाँ त, कति धेरै माछा। क्यामेरा खसाइदिने खान्छ होला यो। गरे चरा चरा हेर्छ भागिरह। सानो भए भए त यसले टिपिदिन्थ्यो कि, त्यो सानो माछा हेरेर बस्छ कि। यति ठुलो त यसले खान सक्दैन, यसको औकात छैन यति ठुलो माछा खाने त। सो कस्तो हिरो देखेको छ त भने यार, यस्तो रातो रातो कहिले बाँदर जस्तो पो देख्छु त यार, कलर लगाएको त होइन यार, बाँदर जस्तो देखिन। ढल्न त ढल्छ होला बाँदर जस्तो केटीहरू त 4-5 जना, तर ठिकै छ, ढल्नु पऱ्यो कि जस्तो केटी ढल्यो नि ढल्नु चाहिँ पऱ्यो। त्यही भएर बवाल आइरहेछ। मान्छे त बच्चैदेखि ह्यान्डसम थियो, तर अहिले बुढो भएर चाहिँ अहिले चाहिँ राम्रो छैन। बवाल छ है, बवाल छ। हेलो गाइज, यतिखेर चाहिँ म घर आइपुगिसकेको छु। अनि यो दिउँसै भिडियो बनाउँदा बनाउँदै टोकियोबाट किन भागेर आयो भन्नुहुन्छ होला, किनकि त्यो पार्कमा म हिँड्दै थिएँ, डुल्दै थिएँ, यसरी युट्युब भिडियो बनाउँदै भ्लग बनाउँदै हिँड्दै थिएँ। 10-12 जना केटीहरू आँखै अगाडि ढल्न थाले पुक्लुक पुक्लुक। सो त्यही भएर म चाहिँ तुरुन्तै घरतिर कुदेर आइहालेँ। Thank you so much तपाईँहरूलाई अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा, र यसरी नै हेरिरहनु होला, साथ दिइरहनु होला। नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। सो जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, र पहिले नै सब्सक्राइब लाइक सेयर गरिसक्नु भएको तपाईँहरूलाई चाहिँ thank you so much, मनैबाट धेरै धेरै धन्यवाद है। फेरि यस्तै सपोर्ट गरिरहनु होला, म नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई लिएर आउने नै छु। Thank you so much, bye bye, see you next video.